नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। अमेरिकामा इलन मस्कको स्वामित्वमा रहेको अन्तरिक्ष कम्पनी स्पेस एक्सले आफ्नो ठूलो क्षमताको स्टारशिप रकेटको 10औं परीक्षण उडान सफलतापूर्वक सम्पन्न गरेको छ। स्पेस एक्स अमेरिकी अन्तरिक्ष अन्वेषण कम्पनी हो जसले विश्वकै सबैभन्दा ठूलो र अत्याधुनिक पुनः प्रयोग योग्य रकेट र अन्तरिक्ष यान विकास गर्ने काम गरिरहेको छ। यो कम्पनीले अन्तरिक्ष यातायातको लागत घटाउन र मानिसहरूलाई मंगल ग्रहसम्म लैजान चाहन्छ। स्पेस एक्सले व्यावसायिक र सरकारी मिसनहरू सञ्चालन गर्दै अन्तरिक्ष प्रविधिमा क्रान्ति ल्याइरहेको छ र यसको स्टारशिप रकेटले भविष्यका अन्तरिक्ष यात्रा र उपग्रह प्रक्षेपणमा ठूलो भूमिका खेल्ने अपेक्षा गरिएको छ। उक्त रकेट कम्पनीको टेक्सास स्थित स्टारबेस प्रक्षेपण केन्द्रबाट स्थानीय समयअनुसार साँझ करिब 6:30 बजे प्रक्षेपण गरिएको थियो। मौसम र प्रविधि सम्बन्धी केही अवरोधका कारण 2 दिन ढिलो भएको यो उडान अन्ततः सुरक्षित र सफल भएको हो। प्रक्षेपणपछि सुपर हेभी बुस्टरले नियन्त्रित रूपमा मेक्सिको उपसागरमा अवतरण प्रक्रिया सुरु गर्यो। यस क्रममा बुस्टरले बुस्ट ब्याक बर्न प्रविधिको प्रयोग गर्दै आफ्नो मार्ग परिवर्तन गरेको थियो। यसैबीच रकेटको माथिल्लो चरण अर्थात् स्टारशिपले पनि र्याप्टर इन्जिनको सहायताले स्वतन्त्र रूपमा उडान जारी राख्दै हट स्टेजिङ प्रविधिबाट सफल पृथकीकरण अर्थात् सेपरेसन सम्पन्न गर्यो। स्पेस एक्सले पुष्टि गरे अनुसार बुस्टरले लक्षित समुद्री क्षेत्रमा सुरक्षित अवतरण स्प्ल्यास डाउन गरेको छ। माथिल्लो चरणले पनि आफ्नो यात्रा पूरा गर्दै निर्धारित कक्षीय मार्गमा प्रवेश गरेको थियो। उडानको करिब 18 मिनेटमा कम्पनीले पहिलो पटक स्टारशिप मार्फत पेलोड प्रक्षेपण क्षमताको परीक्षण गर्यो। यस क्रममा स्टारलिङ्क सिमुलेटर उपग्रहहरू प्रक्षेपण गरिएका थिए, जुन उपकक्षीय मार्गमा रहेका कारण पुनः पृथ्वीमा प्रवेश गर्दा वायुमण्डलमै नष्ट हुने अनुमान गरिएको छ। यसपछि स्टारशिपले आफ्नो एक इन्जिन पुनः प्रज्वलन गरी नियन्त्रणसहित पुनः प्रवेश प्रक्रिया सुरु गर्यो। सम्पूर्ण उडान करिब 1 घण्टा लामो रह्यो, जसको अन्त्यमा उक्त रकेट हिन्द महासागरमा सफलतापूर्वक अवतरण गर्यो। स्पेस एक्सले जानकारी दिए अनुसार यो परीक्षण उडानका उद्देश्यहरू अघिल्लो मिसनहरू जस्तै रहेको जनाएको छ। यसअघि 29 जुनमै यसको परीक्षण हुनुपर्ने थियो, तर स्ट्याटिक फायर टेस्टका क्रममा स्टारशिपमा ब्लास्ट भएको थियो। स्टारशिप परीक्षणको सिलसिला हेर्ने हो भने 20 अप्रेल 2023 मा स्टारशिपको पहिलो अर्बिटल टेस्ट गरिएको थियो। सो टेस्टमा बुस्टर 7 र सिप 24 लन्च गरिएको थियो, तर उडान भरेको 4 मिनेटपछि नै मेक्सिको खाडी नजिकै 30 किलोमिटर माथि स्टारशिपमा विस्फोट भएको थियो। तर स्टारशिप फेल हुँदा पनि मस्क र उनका कर्मचारीहरूले खुसी मनाएका थिए, किनभने त्यो बेला सो रकेट लन्च प्याडबाट उड्नु नै ठूलो सफलता थियो। स्टारशिपको दोस्रो टेस्ट 18 नोभेम्बर 2023 मा भएको थियो। लन्चिङको करिब 2.4 मिनेटपछि सुपर हेभी बुस्टर र स्टारशिपको सेपरेसन भयो। बुस्टरले पृथ्वीमै फिर्ता आएर ल्यान्ड हुनुपर्ने थियो, तर 3.2 मिनेटपछि 90 किलोमिटर माथि यो पनि विस्फोट भयो। तर त्यसपछि पनि स्टारशिपको परीक्षण रोकिएन, बरु तय गरिएको प्लान अनुसार नै अगाडि बढ्यो। करिब 8 मिनेटपछि पृथ्वीबाट 148 किलोमिटर माथि स्टारशिपमा पनि खराबी आयो, जसका कारण यसलाई नष्ट गर्नु पर्यो। फ्लाइट टर्मिनेसन सिस्टमका माध्यमले यसलाई विस्फोट गराइएको थियो। सेकेन्ड टेस्टमा रकेट र स्टारशिपलाई अलग गर्नका लागि पहिलो पटक हट स्ट्याकिङ प्रोसेसको प्रयोग गरिएको थियो, जुन पूर्ण रूपमा सक्सेसफुल भयो। सबै 33 र्याप्टर इन्जिनहरूले पनि लन्चबाट सेपरेसनसम्म ठिकसँग फायर गरेका थिए। यस्तै तेस्रो टेस्ट 14 मार्च 2024 मा गरियो। स्पेस एक्सले भनेको थियो कि स्टारशिप रिइन्ट्रीका क्रममा सर्भाइभ गर्न सकेन, तर उसले उडानका क्रममा कैयौं महत्त्वपूर्ण उपलब्धिहरू हासिल गर्यो। सो बेला मस्कले भनेका थिए कि उनलाई विश्वास छ कि सो वर्ष आधा दर्जन स्टारशिपले उडान भर्नेछन्। यस्तै स्टारशिपको चौथो टेस्ट 6 जुन 2024 मा भएको थियो, जुन सफल रह्यो। 1.05 घण्टासम्म यो मिसन चलेको थियो। यसमा स्टारशिपलाई स्पेसमा लगिएको थियो, त्यसपछि पृथ्वीमा फिर्ता ल्याएर समुद्रमा ल्यान्ड गराइएको थियो। टेस्टको मुख्य उद्देश्य स्टारशिपले पृथ्वीको वातावरणमा फिर्ता आउँदाखेरि सर्भाइभ गर्न सक्छ कि सक्दैन त्यो थाहा पाउनु रहेको थियो। टेस्टपछि कम्पनीका मालिक मस्कले भनेका थिए, कैयौं टाइल्समा क्षति र एक ड्यामेज फ्ल्यापका बावजुद स्टारशिपले समुद्रमा सफ्ट ल्यान्डिङ गर्यो, मस्कले भनेका थिए। स्टारशिपले अर्बिटमा पुगेपछि पेलोड डोर खोलेपछि बन्द पनि गरेको थियो। रकेटभित्र दुई ट्याङ्कका बीच कैयौं टन तरल अक्सिजन मुभ गरेको थियो। स्टारशिपलाई पृथ्वीको वातावरणमा रिइन्ट्री गराइयो, तर सम्पर्क टुटेको थियो। यस्तै स्टारशिपको पाँचौं टेस्ट 13 अक्टोबर 2024 मा भएको थियो। सो टेस्टमा पृथ्वीबाट 96 किलोमिटर माथि पठाइएका सुपर हेभी बुस्टरलाई लन्च प्याडमा फिर्ता ल्याइएको थियो, जसलाई म्याकेजिलाले समाएको थियो। म्याकेजिला दुई मेटल आर्म हुन् जुन चपस्टिक जस्तै देखिन्छन्। सो बेला स्टारशिपलाई पृथ्वीको वायुमण्डलमा रिइन्ट्री गराएर हिन्द महासागरमा कन्ट्रोल ल्यान्डिङ गराइएको थियो।
स्टारसिपले जब पृथ्वीको वातावरणमा इन्ट्री गर्यो त्यतिखेर त्यसको गति 26,000 किलोमिटर प्रति घण्टा र तापक्रम 1430 डिग्री सेल्सियससम्म पुगेको थियो। यस्तै स्टारसिपको छैटौं टेस्ट 20 नोभेम्बर 2024मा गरिएको थियो। सो बेला नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्प पनि परीक्षण हेर्नका लागि स्टार बेस पुगेका थिए। सो टेस्टमा बुस्टरलाई लन्च गरेपछि पुनः लन्च प्याडमै क्याच गरिनुपर्ने थियो, तर सबै प्यारामिटर ठिक नहुँदा त्यसलाई पानीमा ल्यान्ड गराउने निर्णय लिएको थियो। स्टारसिपको इन्जिनलाई स्पेसमा पुनः सञ्चालन गरिएको थियो। त्यसपछि हिन्द महासागरमा ल्यान्डिङ भएको थियो। त्यसपछि 17 जनवरी 2025मा पनि स्टारसिपको सातौं टेस्ट पूर्ण रूपमा सफल हुन सकेन। लन्च गरिएको 8 मिनटपछि बुस्टर तल्लो भाग अलग भएर पुनः लन्च प्याडमा नै आएको थियो, तर सिप माथिल्लो भागमा अक्सिजन लिक भएर ब्लास्ट भएको थियो। स्टारसिपको आठौं टेस्ट 7 मार्चमा भएको थियो। लन्चिङको 7 मिनटपछि बुस्टर अलग भएर पुनः लन्च प्याडमा नै आएको थियो, तर 8 मिनटपछि सिपको 6 इन्जिनहरूमध्ये 4वटाले काम गर्न बन्द गरे, जसका कारण सिपले कन्ट्रोल गुमायो। त्यसपछि अटोमेटेड अर्बट सिस्टमले सिपलाई ब्लास्ट गराइयो। त्यसको झरेको भग्नावशेषले मायामी, ओर्ल्यान्ड, पाम बीच र फोर्ट लडरडेलका विमानस्थलहरूमा उडान प्रभावित भएका थिए। त्यसपछि 28 मे 2025मा भएको नौौं टेस्टमा लन्चिङको करिब 30 मिनटपछि स्टारसिपले कन्ट्रोल गुमाएको थियो, जसका कारण पृथ्वीको वातावरणमा प्रवेश गर्दा यो नष्ट भएको थियो, जुन लगातार तेस्रो पटक स्टारसिप आकाशमा नै नष्ट भएको घटना थियो। यद्यपि बुस्टरले अमेरिकाको खाडीमा हार्ड ल्यान्डिङ गरेको थियो। अहिले भने दशौं परीक्षण सफल भएको हो। यो लन्चिङ यसकारण महत्त्वपूर्ण छ किनभने यही स्पेससिपले नै मानिसहरूलाई इन्टरप्लानेटरी बनाउनेछ, अर्थात् यसको सहयोगले नै पहिलो पटक मानिसले पृथ्वी बाहेक अन्य ग्रहमा कदम राख्नेछ। मस्कले 2029सम्म मानिसहरूलाई मंगल ग्रहमा पुर्याउने दावी गरेका छन्, जहाँ उनले कोलोनी नै बसाउने योजना पनि सुनाएका छन्। स्पेससिप मानिसहरूलाई विश्वको कुनै पनि कुनामा 1 घण्टाभन्दा कम समयमै पुर्याउन पनि सक्षम मानिन्छ। मंगल ग्रहमा कोलोनी बनाउने आवश्यकताबारे इलन मस्क भन्छन्, पृथ्वीमा एक लाइफ इन्डिङ इभेन्ट मानवताको अन्त्यको कारण बन्न सक्छ, तर यदि हामीले मंगल ग्रहमा आफ्नो बेस बनायो भने त मानवता त्यहाँ जीवित रहन सक्छ। करोडौं वर्ष पहिला पृथ्वीमा डायनासोरको पनि अन्त्य एक लाइफ इन्डिङ इभेन्टका कारण नै भएको थियो। यसलाई जोड्दै प्रोफेसर स्टिफन हकिङले पनि 2017मा नै भनेका थिए कि यदि मानिसहरूले सर्भाइभ गर्ने हो भने उनीहरूले 100 वर्षभित्रै विस्तार गर्नुपर्छ। अर्कातर्फ मस्कको यो स्टारसिप मिसन सक्सेसफुल हुनु यस कारण पनि आवश्यक छ किनभने स्टारसिप स्पेसक्राफ्ट नासाको आर्टेमिस प्रोग्रामको हिस्सा हो। यसका माध्यमले 5 दशकपछि चन्द्रमामा मानिसहरू पुग्नेछन्। स्टारसिपले चन्द्रमामा मिसनको अन्तिम चरणलाई पूरा गर्नेछ। एस्ट्रोनटलाई स्पेसक्राफ्टबाट लुनर अर्बिटसम्म लगिनेछ र चन्द्रमामा ल्यान्डिङ पनि यसले गराउनेछ। यसका लागि यो मिसनले सफलता पाउनु आवश्यक थियो। यसबारे आफ्ना विचार अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।